युके अप्लाई गर्ने भनेपछि म्याक्सिमम् स्टुडेन्ट कन्सर्न के हुन्छ? सर, फी साह्रै महँगो भयो, मलाई चाहिँ 11,000 अथवा 11,000भन्दा तलको, अन्डर 11,000, म्याक्सिमम् गयो भने 12,000को ट्युसन फी छ भने चाहिँ म भोलि नै एप्लिकेसन अगाडि बढाउँछु, म डकुमेन्ट लिएर आइहालेँ भन्ने स्टुडेन्टको जमात हाम्रो नेपालमा धेरै छ। र कोही स्टुडेन्टहरू यही अन्डर 11,000को ट्युसन फी खोजिरहनु भएको छ, त्यो पनि युकेको लन्डनमै भने हामीहरूसँग युनिभर्सिटी अफ वेस्ट अफ स्कटल्यान्डको लन्डन क्याम्पसमा जनवरी इन्टेकको लागि एप्लिकेसन ओपन भइसकेको छ। अब चाडबाडहरू धेरै नै छ र जसले गर्दाखेरि हामीहरूको बिदा पनि धेरै नै हुन्छ। सो तपाईँहरू जो प्लस टूको रिजल्ट आइसकेको छ अथवा 2024मा अस्ट्रेलिया तथा अरू कन्ट्री अप्लाई गर्न नसकेर अड्किनु भएको छ र अब म चाहिँ क्याटेगोरी ए कन्ट्रीमै अप्लाई गर्न चाहन्छु, युकेमै अप्लाई गर्छु तर अफोर्डेबल ट्युसन फीमा भन्नुहुन्छ भने युनिभर्सिटी अफ वेस्ट अफ स्कटल्यान्डको London campus is the right option for you, किनकि यसको फी आउँछ तपाईँलाई अन्डर 11,000। त्यसको साथसाथै ग्यापहरू पनि मजाले एक्सेप्टेबल छ र राम्रो पक्ष भनेको यदि तपाईँको एमवाई, यदि तपाईँले ब्याचलरमा 3.0 अथवा 60% ल्याउनु भएको छ भने नेपालमा जुनसुकै बोर्ड पढ्नुहोस्, तपाईँले आइएल्स वेभरको अप्सन पनि पाउनुहुन्छ। त्यसको साथसाथै नेपालमा युकेको एफिलिएटेड डिग्री त धेरैले पढाउनुहुन्छ र उक्त युनिभर्सिटीमा तपाईँले पढ्नु भएको छ भने पनि मास्टर डिग्रीको लागि तपाईँले वेभर पाउनुहुन्छ University of West of Scotland London campus। अर्को राम्रो के छ भने डाइरेक्ट युनिभर्सिटी जाँदा फी अलिकति बढी आउँछ भने यो तपाईँको लन्डन क्याम्पसमा जाँदाखेरि फी पनि एकदमै अफोर्डेबल आउँछ। सो तपाईँहरू अझै पनि जनवरी इन्टेकको लागि आफ्नो एप्लिकेसन अगाडि बढाउन चाहनुहुन्छ भने please do visit KIC and put your application for University of West of Scotland London campus, किनकि सदा चाहिँ भन्छु, युके भनेकै सबैको मुखमा एउटै नाम छ, केआइसी।
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी, केआइसी, विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको। केआइसी।